तपाईँले एक दुई दिन अगाडि चाहिँ के अफर छ भनिराख्नु भएको थियो कि त्यो?
अभियसली छ है। बाल काटेपछि हामीले फ्रीमा ह्यान्ड वास गरिदिन्छौँ। योभन्दा अगाडि म 4 वर्ष विदेश बसेर आएको।
तपाईँ विदेश बस्नु भएको 4 वर्ष पहिला कुन देश जानुभएको थियो?
साउदी गएको थिएँ।
उता साउदीमा कति कमाउनुहुन्थ्यो?
त्यस्तै 1600-1700 उताको बेसिक स्यालेरी थियो।
नमस्कार दर्शकबिन, म तेजेन्द्र विशी क्याम्पस खबरबाट। यति बेला हामी छौँ हाम्रो हेयर कटिङ दुल्लु नगरपालिका वडा नम्बर 7 को चाँदनी चोक हाम्रो हेयर कटिङमा हामी आएको छौँ र हाम्रो हेयर कटिङका अध्यक्ष हुनुहुन्छ अर्जुन कुमार शाही र उहाँसँग हामी केही सानो कुराकानी गर्दैछौँ र हाम्रो हेयर कटिङ विगत लामो समयदेखि एकदमै टिकटकमा फेसबुकमा भाइरल हुँदै आइरहेको छ। सबैजनाहरू हाम्रो हेयर कटिङमा बाल काट्नको लागि भनेर टाढा टाढादेखि आउनुहुन्छ र उहाँले अर्जुन शाहीले आज कस्तो सेवा सुविधा हाम्रो हेयर कटिङबाट दिँदै हुनुहुन्छ त उहाँलाई स्वागत छ।
धन्यवाद छ।
के छ, आरामै हुनुहुन्छ?
एकदम आराम।
अनि जस्तै तपाईँले चाहिँ विगत लामो समयदेखि हाम्रो हेयर कटिङबाट सेवा सुविधाहरू दिँदै आउनु भएको छ। हाम्रो हेयर कटिङ सरेको कति दिन भयो आज यता?
लगभग एक हप्ता पुग्न पुग्न लागिसक्यो।
एक हप्ता जति पुग्न लागिसक्यो। यहाँभन्दा अगाडि चाहिँ कहाँ थियो?
यहाँ नजिकै थियो, उता कुनातिर नोबेल ब्याङ्कको सिधा तल।
कुनातिर अगाडि थियो होइन?
हजुर।
त्यसपछि हाम्रो ओपनिङ पनि एकदमै देख्न सक्नुहुन्छ, यो एकदम राम्रो बनेको छ। तपाईँहरू पनि हाम्रो हेयर कटिङमा आउनुहोला। र अहिले त अब दसैँ आउनको लागि कति दिन बाँकी छ? अब समथिङ 20-25 दिन जति बाँकी होला। तपाईँले एक दुई दिन अगाडि चाहिँ के अफर छ भनिराख्नु भएको थियो कि त्यो?
अभियसली छ है। बाल काटेपछि हामीले फ्रीमा ह्यान्ड वास गरिदिन्छौँ। अब बाल दाढी काटेपछि फ्रीमा फेस वास लगाएर टाउको धोइदिने सुविधाहरू।
त्यो चाहिँ त्यसको चाहिँ पैसा लाग्दैन है?
पैसा लाग्दैन, टाउको धोएको र फेस वासको पैसा लाग्दैन।
अनि त्योभन्दा एक्स्ट्रा अरू के सेवा सुविधाहरू दिनुभएको छ तपाईँहरू?
त्योभन्दा एक्स्ट्राहरू त्यही छ, अब ह्यान्ड मसाजहरू गरिदिने यताउता, अब त्यही त हो नि गरिदिन्छौँ। हामीले हेयर कटिङमा आउने सम्पूर्ण सबै चिजहरू हामीले गरिदिने भयो।
त्यसको सेवा चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ होइन निरन्तर? अनि जस्तै यो हेयर कटिङ तपाईँ कति भयो यो हेयर कटिङ खोलेको?
अहिले लगभग 2.5 वर्ष हुन थालिसक्यो।
अनि जस्तै 2.5 वर्ष भइसक्यो, यो ट्याक्कै पहिलाको भन्दाखेरि अहिले हेर्दाखेरि डेकोरेसन पनि एकदमै राम्रो तरिकाले बनेको छ यहाँ धेरै। अनि दिनमा चाहिँ जस्तै यहाँ बाल काट्नको लागि भनेर कतिजना जति आउनुहुन्छ?
आउनुहुन्छ, धेरैजना आउनुहुन्छ, लगभग 30, 35, 40 जना आउनुहुन्छ।
जस्तै 30-40 जनाहरूलाई तपाईँले सेवा दिँदै बस्नु भएको छ है?
हजुर।
अनि जस्तै हेयर कटिङ खोल्नुभन्दा यहाँभन्दा अगाडि चाहिँ तपाईँहरूले के गर्नुहुन्थ्यो त?
खोल्नुभन्दा योभन्दा अगाडि म 4 वर्ष विदेश बसेर आएको।
तपाईँ विदेश बस्नु भएको 4 वर्ष पहिला कुन देश जानुभएको थियो?
हजुर, साउदी गएको थिएँ।
साउदी। तपाईँ कति वर्षको छँदा तपाईँ साउदी जानुभयो?
लगभग 20 वर्ष यस्तै 20 लगभग।
जस्तै 20 वर्ष हुँदाखेरि तपाईँ साउदी जानुभयो। अनि जस्तै साउदीमा जाँदाखेरि त्यहाँ साउदीमा के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो? यस्तै सेलुनहरूमा काम गर्नुहुन्थ्यो या त्यहाँभन्दा अरू बाहेक केही काम गर्नुहुन्थ्यो?
म बारिस्टा हो, मतलब कफीको बारिस्टा हो, कफी मेकर हो, कफी मेकर।
कफी मेकरमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अनि 4 वर्ष तपाईँ विदेशमा बसेर अब म पनि नेपालमा केही गर्छु, मैले पनि आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भनेर तपाईँ नेपाल फर्किनुभयो। अनि नेपाल फर्केपछि अनि आफ्नै यो हेयर कटिङ सेलुन खोल्नुभयो है?
हो।
जस्तै साउदीमा बस्दाखेरि तपाईँलाई लागेन कि म उतै मलाई राम्रो थियो, मैले त्यो नेपालमा खासै काम गर्दाखेरि के नै हुने हो र भन्ने लाग्यो कि लागेन तपाईँलाई?
अभियसली उता पनि राम्रै थियो मेरो स्यालेरी होइन, स्यालेरी इन्कमहरू राम्रै, कफी मेकरमा सबैमा राम्रै हुन्छ।
जस्तै मन्थली तपाईँले उता साउदीमा कति कमाउनुहुन्थ्यो?
त्यस्तै 1600-1700 उताको बेसिक स्यालेरी थियो। त्यसपछि टिप्सहरू थिएन, ओटीहरू थिएन।
टिप्सहरू थियो। जस्तै अब 1600-1700 मन्थली कमाउँदाखेरि यहाँ त्यहाँको भन्दा यहीँ यता केही फरक भयो कि? जस्तै आफ्नो देशमा काम गर्दाखेरि, बिजनेस गर्दाखेरि चाहिँ यता आफ्नै देशमा केही गर्न सकिँदो रहेछ भन्ने तपाईँले लाग्यो, त्यसपछि यो हाम्रो हेयर कटिङ तपाईँ खोल्नुभयो। जस्तै यहाँभन्दा अगाडि 2 वर्ष अगाडि तपाईँले जस्तै यो हाम्रो हेयर कटिङ खोलेको बेला जस्तै तपाईँहरू त यो सामाजिक सञ्जालमा धेरै एक्टिभ त्यति बेलादेखि एक्टिभेट हुनुहुन्थ्यो या पछि एक्टिभेट हुनुभयो?
थिएन। फर्स्टमा मैले हेयर कटिङ खोल्दाखेरि नै मैले फेसबुक त खोलिसकेको थिएँ, मतलब 2.5 वर्ष अगाडि नै फेसबुक खोलिसकेको थिएँ, तर फेरि चलाउँदैन थिएँ फेसबुकहरू, फोटोहरू हाल्ने यस्तो।
हजुर, फेसबुक नचल्ने, फेसबुक। अनि जस्तै तपाईँले सेलुन खोल्दाखेरि पहिलादेखि नै यो प्रचार गर्नुहुन्थ्यो नि, जस्तै त्यहाँ पहिलादेखि हुन्थ्यो या पछि गर्नुभयो? जस्तै हेयर कटिङमा अलि धेरै मान्छेहरू एक्टिभेट हुनुहुन्छ होला, हामीले सामाजिक सञ्जालको प्रयोग गरेपछि जस्तै टाढाका मान्छेहरू पनि आउनुहुन्छ होला भनेर त्यहाँभन्दा अगाडि खोल्नुभयो या पछि खोल्नुभयो?
मैले त्यतिखेरै खोलिसकेको थिएँ, मतलब 2-4 दिनपछि हाम्रो हेयर कटिङको मेरो पर्सनल आइडी थियो पहिला पहिला नै।
फेसबुक त प्रायः पहिलादेखि नै चलाउनुहुन्थ्यो। हजुर,
अनि पछि अनि मैले हाम्रो हेयर कटिङ ब्यानर स्यानर बनाइसकेपछि त्यतिखेर नै खोलिसकेको थिएँ फेसबुक पनि।
तपाईँले पछि खोल्नुभयो। अनि पछि खोल्दाखेरि त्यहाँदेखि अनि जस्तै तपाईँलाई त अहिले बाल काट्नको लागि भनेर धेरै टाढादेखि आउनुहुन्छ कि,
आउनुहुन्छ, धेरै टाढा टाढाबाट आउनुहुन्छ।
अनि विदेशमा बस्नुभयो 4 वर्ष अगाडि, अहिले दर्शकबिन देख्न सक्नुहुन्छ विदेश गएर पनि नेपालमै केही गर्छु भनेर फर्किनुभएका हाम्रो हेयर कटिङका अध्यक्ष अर्जुन कुमार शाही, जो आफ्नै देशमा अहिले आफ्नै हाम्रो हेयर कटिङ सेलुन खोलेर बस्नुभएको छ। यदि तपाईँहरू पनि आफ्नै देशमा केही गर्छु, म विदेश जाँदैन, हाम्रै देशमा दुःख गरे हुँदो रहेछ भनेर उहाँले गर्नुभएको छ। र तपाईँहरू पनि अब आफ्नै देशमा केही गर्नुहोला भन्न चाहन्छु। अनि अरू के भन्न चाहनुहुन्छ? जस्तै अरू जस्तै अहिले त अब नेपालमा एक दुई दिन अगाडिदेखि पनि न्युजहरू आइरहेको छ, फेसबुकहरू बन्द गर्ने, युट्युबहरू बन्द गर्ने, अब जस्तै सामाजिक सञ्जाल बन्द गर्ने भनेर न्युजहरू छ्यापछ्यापी आइरहेको छ। त्यो विषयलाई जस्तै तपाईँले त अहिले यो हाम्रो हेयर कटिङबाट जस्तै कस्तो पेजहरू क्रिएट गर्नुभएको छ होइन, त्यहाँदेखि अरू प्रचारहरू गर्नुहुन्छ, तपाईँलाई चाहिँ कतिको यो असर पुग्छ त? जस्तै नेपाल सरकारले फेसबुक बन्द गर्यो भने यसमा कतिको समस्या असर पुग्ला तपाईँलाई?
त्यो विषयमा मलाई त थाहा भएन, तर मलाई प्रचारको लागि, पसलहरू प्रचारको लागि धेरै धेरै राहत मिलेको थियो फेसबुकबाट होइन।
जस्तै तपाईँले टिकटकमा पनि भन्नुहुन्छ हाम्रो हेयर कटिङमा आउनुहोस्, हामीले यसरी सेवा दिइरहेका छौँ भनेर प्रचारहरू भिडियोहरू डेली अपलोड गर्नुहुन्छ नि त तपाईँले।
गर्छु।
अनि गर्दाखेरि अब जस्तै फेसबुक नै बन्द भएपछि अलि बाल काट्ने मान्छेहरू कम हुन्छन् होला या कुनै प्रभाव?
अवश्य पनि हुँदैनन् होइन। अब हामीले इमान्दारपूर्वक सेवा दिने हो सबै कस्टमरहरूलाई, मिठो माया गरेर, मिठो मायाले अब कस्टमरहरू हरेक सोधेको प्रश्नहरूको उत्तर राम्रो आफ्नै अब कसरी सोध्छन् अब मिलाएर आफूले राम्रोसँग कुनै नकारात्मक बी पोजिटिभ भएर दिनुपर्छ। आउँछन्, अवश्य आइहाल्नुहुन्छ कस्टमरहरू सबैजनाहरू हाम्रो हेयर कटिङमा।
त्यसो तपाईँलाई चाहिँ त्यति असर चाहिँ पुग्दैन। अब सामाजिक सञ्जाल फेसबुक लगायत अरू अन्य जति पनि प्लेटफर्महरू छन् त्यो बन्द भए पनि उहाँले चाहिँ हाम्रो हेयर कटिङलाई निरन्तरता दिनुहुनेछ। र तपाईँहरू पनि अब यो हाम्रो यो दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 7 मा रहेको यो चाँदनी चोकको नबिल ब्याङ्कको सिधै अगाडिमा रहेको हाम्रो हेयर कटिङमा आइदिनु होला र बाल काट्नु होला। उहाँले एकदमै राम्रो बाल काटिदिनुहुन्छ। र मैले भनिसकेको छु पहिला पनि 10, तपाईँले त मेकअप सेकअप पनि गर्नुहुन्छ होइन?
गर्छु, मैले कस्टमरको डिमान्ड अनुसार सबै चिज गर्छु।
तपाईँको भिडियो पनि हेर्छौँ होइन, जस्तै भिडियो हेर्दाखेरि तपाईँले चाहिँ मेकअप गरेर नराम्रो मान्छेलाई पनि एकदम गोरो बनाइदिनुहुन्छ कि, त्यो पनि गरिदिनुहुन्छ होइन
गर्छु। छ, हामीसँग मेसिनै छ मेकअपहरू गर्ने, मतलब फेस वासहरू गर्ने मेसिन।
मेकअपहरू गर्ने। जस्तै अनि जस्तै कोही अलि ब्ल्याक जस्तै कालो टाइपको हुनुहुन्छ उहाँहरूलाई मेकअप गरेर कस्तो गराउनुहुन्छ?
उहाँहरूलाई त्यस्तो त मिल्दैन होइन, त्यस्तो त कुनै परिवर्तन अवश्य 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 हुन्छ।
अलि कुनै त परिवर्तन त हुन्छ होला, मेकअप गरेपछि परिवर्तन हुन्छ होला न। देख्न सक्नुहुन्छ उहाँले चाहिँ एकदम कालो मान्छेलाई पनि उज्यालो बनाइदिनुहुन्छ मेकअप गरेर। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँको फाइदाहरू अरू त्यहाँभन्दा अरू केही फाइदाहरू छ कि छैन हाम्रो हेयर कटिङमा?
हाम्रो हेयर कटिङमा अभियसली फाइदाहरू त धेरै रहेको छ होइन।
के के सेवाहरू छन्?
अब
जस्तै आइसकेपछि बाल काटिसकेपछि दुईटा त भनिसक्नुभयो, त्यो त्यसको पैसा लाग्दैन भन्नुभयो है, मेकअप गरेको र अर्को वासिङ गरेको।
हजुर, र ह्यान्ड वास गरेको र उसको फेस वास गरेको पैसा लाग्दैन होइन। अब त्यो बाहेक एक्स्ट्रा पनि छन् अब धेरै चिजहरू।
हुन्छ ल, आज हामी चाहिँ अब छुटिन्छौँ र यो भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोला अनि हाम्रो हेयर कटिङमा आइदिनु होला। र आजको केही रमाइलो कुराकानी रहेको थियो हाम्रो अर्जुन शाही सरसँग। सो एकदम
त्यही हो, सबैजना आइदिनु होला, हाम्रो हेयर कटिङलाई माया गरिदिनु होला होइन। टाढा टाढाबाट आउनुहुन्छ हजुरहरू, साथीहरू, फ्यामिलीहरू, अर्थात् अब सबैजना आइदिनु होला,
ल, thank you very so much, all the best. यो भिडियोलाई सेयर पनि गरिदिनु होला र साथै माया पनि गर्नु होला। हाम्रो हेयर कटिङमा जति सकिन्छ तपाईँहरू एक्टिभ हुनुहोला।
आइदिनु होला।